एकैछिन पछि म फोन गर्छु यतै त्यो निस्किन भनेर।
यो तिहारमा अझ बढी बनाउँछौँ हामी झिनिया रोटीहरू, धेरै बिक्री पनि हुन्छ। अर्घाखाँची, गुल्मी जिल्ला सबै ठाउँमा हामीले सप्लाई गर्छौँ। यो पोहोरभन्दा अहिले व्यापार राम्रो छ। वर्षमा 1-2 लाख कमाउँछौँ पनि झिना रोटी बनाएर। मैले यो गर्न लागेको, यो झिना रोटी बनाएको 10 वर्ष जति भयो। एकदम गर्छु, यताउति घर खर्ची चलाउँछु। झिना रोटीमा पनि मैले बाह्रै मासी पनि गराउँछु। यसो महिलाहरूलाई, छिमेकीहरूलाई पनि मैले भन्छु, यसरी नबसौँ महिलाहरू, एउटा काम गरेर झिना रोटी बनाएर भए पनि हामी बसौँ भनेर महिलाहरूलाई पनि मैले अराई सिकाइ गर्छु।
केटाहरूलाई।
लाँदा लाँदा झुरुङ्ग हुन्छ।